अहिलेसम्म हामीले विभिन्न प्रकारले ख्रीष्टको मण्डलीलाई कसरी परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। र स्पेसली म आग्रह गर्न चाहन्छु, यहाँ भेला भएर शनिबारको दिन मात्र सङ्गति गरेर परमेश्वरको आँखामा छारो हाल्ने काम हामी अवश्य पनि गर्दैनौँ। हामी परमेश्वरको वचन सुन्नेछौँ र त्यसलाई हामी मनन गर्नेछौँ र त्यसलाई पालन गर्नेछौँ। यदि वचन पालन गर्दैनौँ भने हामीलाई प्रभुको वचनले भन्छ, कृपा गरी सबैजनाले ध्यान दिएर सुन्नुहोला, नानीहरूलाई सम्हाल्नुहोला, सबैजना नानीहरूलाई आफ्नो साथमा राख्नु, अनि एकदमै एटेन्सन, एकदम फुल एटेन्सन दिनुहोस्, तपाईँले ध्यान दिनु। आजबाट हामीले नयाँ क्लास सुरु गर्नेछौँ, अनि त्यो चाहिँ एबिसी लेसनको चौथो अध्यायबाट हामी सुरु गर्नेछौँ। तेस्रो अध्यायसम्म हामीले सिधाइसकेका छौँ। अब चौथो अध्यायमा एलियाको अभिषेक भन्ने कुरा हामीले सिक्न जानेछौँ। अनि त्यो एलियाको अभिषेक चाहिँ एलिसामा आएको छ। अब हामीले यहाँनिर एउटा कुरा हेर्दैछौँ, एलियामा भएको परमेश्वरको अभिषेक एलिसामा कसरी आउँछ? यो पृथ्वीमा हामीले परमेश्वरको मानिस बनेर परमेश्वरको काम गर्नको लागि परमेश्वरको अभिषेक चाहिन्छ। के चाहिन्छ? परमेश्वरको अभिषेक बिना कसैले केही काम गर्न सक्दैन। परमेश्वरको अभिषेक र परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुनुपर्छ। अनि यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको अभिषेक छैन भने, परमेश्वरको उपस्थिति छैन भने हामी केही पनि गर्न सक्दैनौँ। अनि त्यो अभिषेक चाहिँ हामीले कसरी प्राप्त गर्ने त? त्यो अभिषेक कहाँबाट आउँछ? परमेश्वरको अभिषेक स्वर्गबाट तपाईँको टाउकोमा टुप्लुक्क झारिदिनुहुन्छ?
झार्दिनुहुन्न।
हँ? के गर्नुहुन्छ त? परमेश्वरको अभिषेक अब कसरी आउँछ? आज हामी त्यो विषयमा सिक्नेछौँ। तपाईँले एकदमै ध्यानसँग सुन्नुहुनेछ। मैले एबिसीको नोट बनाएको छु चौथो अध्यायको, मैले घरमा छोडेर आएको छु अनि प्रदीपलाई पनि लिनु पठाएको छु, अहिले लिएर आउँछ। अब हामीले नोट लगेर घरमा जानेछौँ। यो नोटलाई सबैजनाले एकदमै राम्रोसँग स्टडी गर्नु, तपाईँको खोपामा नफाल्नु, खाटको मुनितिर नफाल्नु, बच्चाहरूको छेउमा नराख्नु। यसलाई तपाईँले अध्ययन गर्नुहोस् अनि तपाईँले दराजमा तपाईँको किताबहरू राख्ने ठाउँमा राख्नु, अनि फेरि निकाल्नु, त्यसपछि तपाईँले फेरि अध्ययन गर्नु। अब म एलियाको अभिषेक चाहिँ एलिसामा कसरी आयो र किन आयो भन्ने कुरा आज हामी सिक्नेछौँ। कतिजना त्यो परमेश्वरको अभिषेकमा आफ्नो जीवन परमेश्वरको सेवाको निम्ति अर्पण गर्न चाहनुहुन्छ? परमेश्वरले तपाईँलाई आशिष दिनुभएको। हामीलाई यो पृथ्वीमा रहन्जेल परमेश्वरको अभिषेक अर्थात् परमेश्वरको शक्तिको आवश्यक पर्छ। के को आवश्यक पर्छ? विदाउट परमेश्वरको एनोइन्टिङ, परमेश्वरको अभिषेक बिना कसैले केही काम गर्न सक्दैन। यदि तपाईँ र मैले पृथ्वीमा परमेश्वरको सेवा गर्नुपर्छ भने परमेश्वरको अभिषेक हाम्रो जीवनमा हुनुपर्दछ। यदि त्यो अभिषेक छैन भने हामीले झुटो सेवा गरिरहेका हुन्छौँ। अनि परमेश्वरको अभिषेक भएको मानिस चाहिँ राजा चाहिँ हिँड्छ। कसरी हिँड्छ? कि मर्न लागेको बिरालो चाहिँ हिँड्छ? कसरी हिँड्छ? राजा कसरी हिँड्छ? राजा यसरी हिँड्छ, यसरी हिँड्छ। राजाको हिँडाइ टक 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 यस्तो हुन्छ। राजा मानिसहरूले हेर्दा पनि ठक्क सल्युट गर्छ है, राजा भनेको यस्तो हुन्छ। ओके, अनि राजामा के हुन्छ? अख्तियार हुन्छ। राजालाई कसैले हुकुम गर्न सक्दैन। अनि परमेश्वरको अभिषेक भएको मान्छे त्यो राजा जस्तो हो। आमेन। कतिजना राजा जस्तो हुन चाहनुहुन्छ? परमेश्वर तपाईँलाई आशिष दिनुहोस्। त्यसो भए तपाईँलाई परमेश्वरको अभिषेकको आवश्यक पर्छ। तपाईँलाई थाहा छ, एलिया आहाब राजालाई पनि तपाईँ कर्मेल डाँडामा आउनुहोस् भन्छ एलियाले राजालाई। परमेश्वरको अभिषेक चाहिँ राजाभन्दा पनि माथि छ। आमेन। यति शक्तिशाली हुन्छ कि त्यो अभिषेकमा पृथ्वीको राजाहरूलाई पनि कमान्ड गर्न सक्ने, आज्ञा गर्न सक्ने क्षमता हुन्छ। You are the sons of God. परमेश्वरको छोराहरू हो तपाईँहरू। तपाईँहरू पृथ्वीको राजाहरूभन्दा माथिल्लो स्तरमा बसालिएको मानिसहरू हो। आमेन कि होइन होला? परमेश्वरको छोराहरू चाहिँ पृथ्वीको राजाहरूभन्दा पनि, बादशाहहरूभन्दा पनि माथिल्लो स्तरमा बसालिएको मानिस हो। यस कारणले परमेश्वरको छोराहरूमा परमेश्वरको अभिषेक हुन्छ भने त्यसको हिँडाइहरू पनि सिंहको जस्तो हुन्छ। त्यसलाई कुनै पनि बिरालोले, कुकुरले, फ्याउराले फ्याउ फ्याउ गरेर त्यो डराउँदैन। राजा गरिन्छ है। अनि राजाको अगाडि राजाको जिब्रोमा मृत्यु र जीवन हुन्छ। के हुन्छ? राजाले मार भन्यो भने मार्छ, होइन त्यसलाई बचा भन्यो भने बचाउँछ। अनि कतिजना साँच्चै त्यो राजा जस्तै भएर हिँड्न चाहनुहुन्छ आज? ल भन्नु, प्रभुले तपाईँलाई अब त्यो अभिषेक दिन चाहनुहुन्छ आज। अनि परमेश्वरको अभिषेकले तपाईँलाई पृथ्वीमा चाहे धर्म कर्म गर्ने मानिसहरू होस्, चाहे जस्तोसुकै पावरफुल मानिस होस्, त्यो पावरमाथि पनि परमेश्वरको पावर त्यो व्यक्तिमा हुन्छ। आमेन। अनि त्यो अभिषेक आज परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ। अनि आज म यो अभिषेक कसरी आउँछ म तपाईँलाई परमेश्वरको वचनको माध्यमद्वारा बताउन चाहन्छु। तपाईँले एकदमै ध्यान दिनुहोला। खाना खाने बेलामा खाना मजाले मिठो मानेर चपाई चपाई खानुभयो भने त्यसको स्वादले तपाईँलाई पोषण दिन्छ। त्यसले स्वाद, आनन्दले स्वाद दिनुहुन्छ तपाईँले। अनि तपाईँ गएर खाटमा पनि आरामले ढल्किनुहुन्छ। जब तपाईँ खाना खाने बेलामा ख्याच्याक र ख्याच्याक गरेर खानुभयो, त्यो खानाको मतलब गर्नु भएन, प्रभाव गर्नु भएन भने त्यो खानाले दिने पोषण तपाईँमा लाग्दैन। अनि तपाईँ कुपोषण लाग्छ तपाईँलाई। अनि आज पनि तपाईँले वचन सुन्दै हुनुहुन्छ, तपाईँले सुन्दै गर्दाखेरि तपाईँले सुनेको वचनमा तपाईँले एकदमै ध्यान दिएर सुन्नुभयो भने र त्यो वचनले मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने साँच्चै परमेश्वरले तपाईँलाई अर्को आयाममा लैजानुहुनेछ। आमेन। तपाईँलाई राजा झैँ पृथ्वीमा उहाँले हिँडाउन चाहनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ परमेश्वरको छोराहरू पृथ्वीमा राजा झैँ शासन गरोस् भन्ने चाहनुहुन्छ। तर अहिले हामीले शासन गर्ने तरिका बुझेका छैनौँ भने शासन कसरी गर्ने त आउँदैन। अनि त्यसपछि नोकरहरूले अराउन थाल्छ, महाराजा तपाईँ त यसो गर्नु न भनेर नोकरले भन्नुपर्ने हुन्छ। नोकरले हराएको धेरै राजाहरू थिए पृथ्वीमा। तर हामी नोकरले हराएको होइन, नोकरलाई चाहिँ कमान्ड गर्ने मानिसहरू हुन्छौँ। हामी कमान्ड भनेको आज्ञा गर्ने मानिसहरू हुन्छौँ। हामी नोकरलाई चाहिँ आज्ञा गर्ने। तर कहिलेकाहीँ हामी परमेश्वरको वचनअनुसार जिएनौँ भने नोकरले चाहिँ हामीलाई के गर्छ त? हराउन थाल्छ। थाहा छ, उडन्त पुत्रको दाजु, जेठा दाजु घरको छोरा हो, तर घरमा के भइरहेको छ उसलाई थाहा छैन। उसको दाजु खेतमाबाट घरमा आउँछ, घरमा त नाचगान पो चलिरहेको छ। अनि सोध्छ, नोकरलाई बोलाएर सोध्छ, हे घरमा के भइरहेको छ भन्छ। घरमा के भएको छ छोरालाई थाहा हुनुपर्ने हो, तर नोकरलाई पो सोध्छ। छोरा वास्तवमा घरमा बाउसँग एट्याच भएर बाउसँग जोडिएर रहेको छ भने घरमा के हुँदैछ त्यो छोरालाई थाहा हुन्छ। नोकरलाई त्यो पानीले त्यो भाँडा राख्थ्यो सफा गर भन्नुपर्ने बेलामा घरमा के भइरहेको छ भनेर सोध्छ जेठो छोराले बाउ नोकरलाई। अनि आज हामी त्यो जेठो छोरो जस्तो घरमा के भएको छ थाहा नहुने होइन, हामी चाहिँ घरमा भएको आनन्दको उत्सवमा हामी रमाहट गर्ने छोराहरू हुनेछौँ। आमेन। ओके, अब दोस्रो राजा 2 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर भन्छ, तपाईँले दोस्रो राजा 2 अध्यायको 1 देखि म पढेर सुनाउँछु, तपाईँले ध्यानसँग सुन्नुहुन्छ। विश्वास के द्वारा आउँछ? अब तपाईँले सुन्नु, पढ्न भन्दा पनि तपाईँले सुन्नुहोस्। म अलिकति तपाईँलाई पढेर सुनाउँछु।
दोस्रो राजा 2 अध्यायको 1 पददेखि म पढ्न सुनाउँछु तपाईँलाई। जब परमप्रभुले आँधीबेहरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। कहाँ छोडेर? ओके, ध्यानसँग सुन्नुहोस् है, फेरि भरे त मैले त सुनिनँ, ओहो थाहा भएन, होइन, म प्रश्न गर्छु। ओके, तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। कहाँ? ओके, तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। अनि बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुनेछ भने के तपाईँलाई थाहा छैन र? एलिसाले भने, हो मलाई थाहा छ, त्यस विषयमा केही नभन्। तब एलियाले एलिसालाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई एरियोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू एरियोमा गए। एरियोमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानु हुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो मलाई थाहा छ, तर त्यस विषयमा केही नभन्। तब एलियाले एलिसालाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि बढे। 50जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याएर यर्दनको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै नजिक निकै टाढामा उभिए। एलियाले खास्टो उतारेर त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। यर्दन नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाई लान अघि म तिम्रो निम्ति के गरौँ? एलियाले एलिसालाई सोध्छन्, म तिमीबाट उठाई लान अघि म तिम्रो निम्ति के गरौँ भनेर एलियाले एलिसालाई सोध्छ। अनि एलिसाले जवाब दिन्छ, तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाब दियो। तब एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो निम्ति हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे। एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले त्यो देखेर कराएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथ र घोडचडीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा च्यातेर समातेर च्यातेर दुई भाग पारे। एलिसाले एलियाको खसेको खास्टो उठाएर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाको परमेश्वर अब कहाँ हुनुहुन्छ त? तब तिनले पानीलाई हिर्काए, तब त्यो दाहिने र देब्रे दुई भाग भएर तिनी पारी गए। 15 पद भन्छ, त्यो दृश्य हेरिरहने एरियोबाट आएको अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिसामा परेछ। तब उनीहरू तिनलाई भेट्न आएर तिनको अघि भुइँसम्म घोप्टो परे। अनि उनीहरूले भने, हेर्नुहोस्, तपाईँको दासहरूसँग 50जना सुयोग्य मानिसहरू छन्, तिनीहरू गएर तपाईँका मालिकलाई खोज्ने अनुमति दिनु, सायद परमप्रभुको आत्माले तिनलाई उठाएर कुनै पहाड अथवा कुनै बेसीमा राखिदिनु भएको होला। तिनले भने, अह, तिनीहरूलाई नपठाऊ। अब 17 पद भन्छ, तर तिनीहरूले तिनलाई लज्जित पारिन्जेल जिद्दी नै गरिरहे। यसकारण तिनले भने, तिनीहरूलाई पठाऊ। अनि तिनीहरूले 50जना मानिसहरूलाई पठाएर तिनीहरूले 3 दिनसम्म खोजे, तापनि एलियालाई फेला पार्न सकेनन्। जब तिनीहरू एरियोमा छाँदा तिनीहरू एलिसा कहाँ फर्केर आएर तिनले एलिसा तिनीहरूलाई भने, के मैले तिमीहरूलाई नजानु भनेको थिइनँ र? अब 18 पदसम्म मैले पढेँ। अब यहाँनिर म तपाईँलाई परमेश्वरको वचनको प्रकाशमा पवित्र आत्माले दिनुभएको उपस्थितमा हामी दोहोऱ्याउनको लागि पवित्र आत्मासँग प्रार्थना गरेका छौँ। सर्वोच्च विराजमान सर्वशक्तिमान परमेश्वर, तपाईँको वचनको प्रकाश तपाईँको मानिसहरूको निम्ति दिनुहोस् प्रभु।
यी मानिसहरूले तपाईँको मार्गमा, तपाईँको वचनको मार्गमा हिँड्नको लागि तपाईँको वचनको प्रकाश चाहिन्छ। वचनको प्रकाश जस्तो खाना खाएर खानाको स्वाद हुन्छ, त्यस्तै वचनको प्रकाश तपाईँको मण्डलीलाई आवश्यक पर्छ। आज तपाईँको मण्डलीलाई तपाईँको वचनमा निर्माण गर्नको लागि तपाईँको वचनको प्रकाश दिनुहोस् प्रभु। पवित्र आत्मा, म आफैलाई तपाईँमा अर्पण गर्छु, आउनुहोस् र तपाईँको वचनको प्रकाश दिनुहोस् ताकि तपाईँका मानिसहरूले तपाईँको वचनलाई बुझ्न सकुन्। येशू प्रभुको नाममा आमेन। ओके, अब यहाँनिर तपाईँले ध्यानसँग सुन्नु बाबु, सबैजना भाइ बहिनी सबैजना ध्यानसँग सुन्नु। जब परमप्रभुले आँधी बेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लैजाने दिन आयो, परमेश्वर उठाइ लैजान लाग्नु भएको थियो। अब किन भन्दाखेरि एलियाले चाहिँ परमेश्वरसँग भनेको थिए, हे प्रभु मलाई उठाइ लैजानुहोस् भनेको थिए। म सक्दिनँ पृथ्वीमा, किनभने पृथ्वी साह्रै दुष्टताले भरिएको छ, पृथ्वी पाप र अधर्मले भरिएको छ, यो संसार मेरो लागि दुःखदायी छ, मलाई उठाइ लैजानु भनेर एलियाले भनेको कारणले गर्दाखेरि अब परमेश्वरले साँच्चै एलियाले भने चाहिँ लैजान लाग्नुभएको थियो। त्यो समयमा एलिया र एलिसा गिलगाल छोडेर बाटोमा हिँड्दै थिए। कहाँ छोडेर? अब गिलगालको अर्थ हुन्छ खतना गरिने ठाउँ, अर्थात् करारको ठाउँ भन्छ। गिलगालको अर्थ के? खतना गरिने ठाउँ भन्छ। खतना भनेको परिवर्तन गर्नु, चेन्ज हुनु। अनि गिलगालको अर्थ अर्को पनि हुन्छ गुडाउने ठाउँ भन्छ। गुडाउने भनेको चाहिँ त्यो चाहिँ जुन कुरा चाहिँ गुडाउने ढुङ्गा जस्तो भनेको छ, अनि त्यो गुडाउने भनेको चाहिँ त्यो गोलो हुनुपर्छ, गोलो हुनुपर्छ, गुड्नको लागि गोलो हुनुपर्छ। ढुङ्गा चारपाटे ढुङ्गा छ भने गुड्दैन, गोलो हुनुपर्छ। अनि गिलगालको अर्थ चाहिँ खतना गरिनु भनेको परिवर्तन हुनु है। अनि त्यो परिवर्तन हुनु अर्थात् करारको ठाउँ। करार भनेको चाहिँ तपाईँलाई थाहा छ, करार भनेको चाहिँ सम्बन्ध स्थापित गर्नु हो। के गर्नु हो? अब एलिया र एलिसा चाहिँ उनीहरू करारमा थिए, सम्बन्धमा थिए, उनीहरू सँगसँगै शिक्षा सिकेका थिए। एलियाले एलिसालाई सिकाइरहेको थियो। अनि एलिसा चाहिँ एलियाको पछि पछि हिँडिरहेको थियो। अनि एलियासँग चाहिँ एलियाले म तपाईँलाई पछ्याउँछु, तर पहिला मेरो घरमा हुने बुवा आमासँग बिदा दिनुहोस्, मेरो घरमा जो शरीरको बुवा आमा छ उहाँहरूसँग चाहिँ म त बिदा हुनुपर्छ, अनि म तपाईँलाई पछ्याउँछु भनेर फर्केर गएर बाबुआमासँग उसले गोरुहरू काटेर सबै भोज लगाएर दिएर बाबुआमालाई मुहाई खाएर परमेश्वरको जनको पछि लागेका थिए। कसको पछि लागेका थिए? अब परमेश्वरले तपाईँलाई बोलावट गर्नुहुन्छ भने तपाईँलाई जब तपाईँको परिपक्व हुनुहुन्छ, तपाईँ एउटा शरीरमा परिपक्व हुनुहुन्छ, तपाईँको घरको बुवा आमाबाट तपाईँलाई अर्को आयाममा आत्मिक रिलेसनसिपमा तपाईँलाई परमेश्वरले सम्बन्ध जोडाउनुहुन्छ। तपाईँलाई परमेश्वरको जनसँग परमेश्वरले जोडाउनुहुन्छ। त्यहाँ एलिसालाई परमेश्वरले त्यसै गर्दै हुनुहुन्थ्यो। अनि एलिसाले सबै कुराहरू काटेर, हेलो हेलो बाबु प्लिज बस्नु, ओके। अनि जब सबै कुरा काटेर भोज खुवाएर एलियाको पछाडि लागे, एलियाको पछाडि लागे। अनि एलियासँग सिक्दै हिँड्ने क्रममा अनि उनीहरू चाहिँ गिलगाल छोडे। गिलगाल छोडे भनेको अर्थ चाहिँ करार बाँधेर उनीहरू चाहिँ अब अगाडि बढे। गिलगालको अर्थ चाहिँ करार बाँध्नु। त्यहाँ चाहिँ गिलगालमा चाहिँ पहिला अब्राहमसँग पनि परमेश्वरले करार बाँध्नु भएको थियो, इजरायलसँग पनि परमेश्वरले करार बाँध्नु भएको थियो। गिलगालको अर्थ चाहिँ करार बाँध्नु है। गिलगालको अर्थ के अरे? फेरि अर्को हप्ता सोद्धाखेरि बताउनु पर्यो नि त, होइन है है। अनि गिलगाल छोडेर उनीहरू बाटो लागिरहेको थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, मलाई प्रभुले बेथेलमा पठाउनु भएको छ। बेथेल भनेको के हो? नौ, रोटीको घर होइन,
परमेश्वर।
यस बेथेलको अर्थ चाहिँ परमेश्वरको घर। सबैले भन्नु, फेरि एकचोटि भन्नु। ओके, अर्कोचोटि तपाईँले नबिर्सनु भएको छ है। फेरि एकचोटि भन्ने कि जस्तो लाग्छ, फेरि भन्नु। के भनेको? बेथेल भनेको हो। के बेथेल भनेको परमेश्वरको घर। अब एलिया भन्छन्, तिमी यहीँ बस, म परमेश्वरको घरमा जान्छु भनेर एलियाले एलिसालाई भन्छन्। अब उनीहरू चाहिँ कतातिर बढिरहेका छन्? कता गइरहेका छन्? बेथेल। सबैले भन्नु। अब एलियाले भन्छ तिमी यहीँ बस, एलिसालाई भन्छ तिमी यहीँ बस, म बेथेलतिर जान्छु, अर्थात् परमेश्वरको घरतिर जान्छु। त्यतिखेर एलिसाले भन्छ, के भन्छ ध्यानसँग सुन्नुहोस् है। एलिया एउटा पुस्ता, एलिसा अर्को पुस्ता, भनेको दुई पुस्ता गुरु एक पुस्ता, चेला अर्को पुस्ता हो। बुझ्दै हुनुहुन्छ? दुई पुस्ता भनेको बाउ एउटा पुस्ता, छोरा अर्को पुस्ता पनि हुन्छ, गुरु एउटा पुस्ता, चेला अर्को पुस्ता पनि हुन्छ। अनि एलिया गुरु भए एउटा पुस्ता, अनि चेला एलिसा भयो अर्को पुस्ता। अनि पहिलो पुस्ताले भन्छ म अब परमेश्वरको घरतिर जान्छु, तिमी यहीँ बस भनेर भन्छ। अनि जब त्यतिखेर एलिसाले भन्छ परमप्रभुको जीवनको शपथ, जीवन र तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन भन्छ। कसले भन्छ? एलिसाले। कसलाई भन्छ? एलियालाई भन्छ। ए बाबा, एलियामा के कुरा थियो र त्यो त्यसो भन्छ? एलियाले चाहिँ उसलाई परमेश्वरको वचन सिकाउँथ्यो, परमेश्वरको धार्मिकतामा तालिम दिन्थ्यो, परमेश्वरको शिक्षामा हुर्काउने काम गर्थ्यो, परमेश्वरको सेवाको लागि एलियाले एलिसालाई तयार गर्दै थियो। अनि जब तयार गर्दै थियो त्यस समयमा तिमी यहीँ बस, म चाहिँ अब बेथेलमा जान्छु भन्दा no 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 no, म परमप्रभुको शपथ खाएर भन्छु अनि तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन भन्छु। अब एलियालाई मौका थियो नि त, हो कि होइन? एलिसालाई त्यहीँ बस्न पनि सक्नुहुन्छ त, तपाईँले भनिहाल्नुभयो म यहीँ बस्छु तपाईँ जानु होला भन्न सक्थ्यो नि होइन? तर उनले त्यो भनेन। नो, मलाई छोड्नलाई तपाईँलाई छोड्नलाई कर नगर्नु, म तपाईँलाई छोड्दिनँ, किनकि परमेश्वरको अभिषेक तपाईँमा छ भन्ने कुरा उसले बुझेको थियो। जुन अभिषेक तपाईँमा छ, जुन परमेश्वरको सेवा गर्ने, जुन परमेश्वरको वचनको भण्डार तपाईँमा छ। तपाईँलाई थाहा छ यूहन्नाको पुस्तक 6 अध्यायमा अन्तिमतिर भन्छ, प्रभु येशूले भन्नुभयो तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन भन्नुभयो। अनि चेलाहरू गनगनाउन थाले, हाँ यो मानिसको पुत्रको यसको रगत खाने हामी, यो कुरो सुन्न सक्दैनौँ हामी भनेर चेलाहरू सबै 70जना चेला गए। अनि येशूले 12जना चेलालाई पनि सोध्नुभयो, बाँकी 12जना बसे, ला 70जना त गइहाले, अब यो 12जना पनि गए के गर्ने होला भनेनन् येशूले। येशूले भन्नु भएन। अनि येशूले सिधै 12जना चेलालाई भन्नुभयो, अब यो 70जना गए अनि तिमीहरू पनि जाने इच्छा गर्छौ भनेर सोध्नुभयो। अनि चेलाहरू आपसमा मुखामुख गरेर हेर्न थाले अनि अन्तमा भने, हे प्रभु, अनन्त जीवनको वचन त तपाईँसँग छ, हामी कस कहाँ जाउँ भने। आमेन। अनि यसले एलियाले त्यस्तै कुरा गर्दैछ, तिमी यहीँ बस, म बेथेलमा जान्छु भन्छ, परमेश्वरको घरमा जान्छु। अनि त्यतिखेर एलिसाले भन्छ, न, म तपाईँलाई छोड्ने छैन। आज धेरै मानिसको सोचमा म परमेश्वरलाई पछ्याउँछु, मानिसलाई पछ्याउँदिनँ भन्छ। ए बाबा, त्यसो भए परमेश्वरले कसरी काम गरे त? परमेश्वरले काम गरे त मानिसद्वारा हो। इजरायललाई मिश्र देशबाट निकाल्ने परमेश्वर आफै आएर मानिसद्वारा, मोशाद्वारा निकाल्नुभयो, हो कि होइन?
को द्वारा निकाल्नुभयो? परमेश्वरले काम चाहिँ को द्वारा गर्नुभयो? मोसाद्वारा मिश्रको हातबाट छुटाउनु भयो। मिश्र भनेको के हो? संसार। संसारबाट निकालेर परमेश्वरको राज्यमा ल्याउनलाई परमेश्वरले मानिसलाई प्रयोग गर्नुभयो। आज धेरै मानिसको सोच र विचारमा यस्तो छ, म परमेश्वरलाई पछ्याउँछु, मानिसको कुरा सुन्दिनँ, मानिसलाई चाहिँदैन। न, जसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ उहाँको अभिषेक त्यो व्यक्तिमा छ, अनि परमेश्वरलाई खोजेर हुन्छ। परमेश्वरले आफ्नो अभिषेक र आफ्नो अनुग्रह चाहिँ विशेष व्यक्तिमा राख्नु भएको हुन्छ। कस्तो व्यक्तिमा राख्नु भएको हुन्छ? अब तपाईँ भन्नुहुन्छ परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिसँग तपाईँ जोडिनुहुन्न र भन्नुहुन्छ परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई पछ्याउँछु भन्नुहुन्छ। परमेश्वरले येशूलाई पठाउनु भयो, हामी चाहिँ परमेश्वरलाई पछ्याउँछौँ भन्दै बस्ने। परमेश्वरले येशू पछाडि धेरै मान्छे खडा गर्नुभयो, येशू उचालिनु भएपछि त्यो धेरै मान्छेहरूलाई पनि हामीले रिजेक्ट गर्छौँ जसलाई परमेश्वरले खडा गर्नुहुन्छ। परमेश्वरले विशेष एकजना व्यक्तिबाट आफ्नो काम गर्नुहुन्छ, अनि त्यो व्यक्तिलाई नै रिजेक्ट गऱ्यौँ भने कसरी परमेश्वरलाई पछ्याउनु त? त्यही भएर एलिसाले यो कुरा बुझेको थियो कि परमेश्वरको अभिषेक चाहिँ एलियामा छ, त्यही कारणले मलाई तपाईँले यहीँ बस्न गर्नुहोस्, म तपाईँलाई पछ्याउँछु भन्छ। म परमप्रभुको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन भन्छ, किनकि परमेश्वरको जन तपाईँ हुनुहुन्छ भन्छ। बुझ्दै हुनुहुन्छ? शमशेर गुड मर्निङ। बुझ्दै हुनुहुन्छ? अब यहाँनिर तपाईँलाई मैले बुझ्नुपर्ने कुरा अर्को, अनि तिनीहरू सँगसँगै बेथेलमा झरे भन्छ। के गरे? यो सँगसँगै भन्ने कुरा चाहिँ के हुन्छ भने एलिया र एलिसा अलग भएनन्। जब एलिसाले भने म तपाईँको जीवनको शपथ खाएर म भन्छु, म तपाईँलाई छोड्दिनँ भनेपछि अनि त्यसपछि उनीहरू सँगसँगै भनेको इङ्ग्लिसमा टुगेदर भन्छ, सँगसँगै भनेको सबै कुरामा सँगसँगै परमप्रभुको सेवा गर्नु। परमेश्वरको मन्दिरमा चाहिँ त्यो दुई पुस्ता सँगसँगै गए। बेथेल भनेको के हो? परमेश्वरको घर। सबैले भन्नुहोस्, परमेश्वरको घरमा चाहिँ एलिया र एलिसा सँगसँगै झरे भन्छ, झरे भन्छ। अब एलिसा मात्रै गए, एलिया गएनन्, एलिया मात्रै गए, एलिसा गएनन् भन्छ। आज मण्डलीमा पनि तपाईँले बुझ्नुहुन्छ, पास्टर चाहिँ परमेश्वरको गन्तव्यमा तपाईँको आत्मिक बुवा, तपाईँलाई परमेश्वरको वचनमा हुर्काउने व्यक्ति चाहिँ परमेश्वरको मन्दिरतिर बढ्छ भने तपाईँ चाहिँ त्यहीँ बस्नुहुन्छ, पास्टर मात्रै अगाडि परमेश्वरको उपस्थितिमा जाने, के गर्ने? ए पास्टर मात्रै परमेश्वरको घरमा जाने, अरू चाहिँ त्यहीँ बस्ने। आज परमेश्वरको वचनले तपाईँले मलाई यो शिक्षा दिन्छ, तपाईँको स्पिरिचुअल फादर, तपाईँको पास्टर परमेश्वरको घरतिर जाँदैछ भने तपाईँ पनि yes I will follow you भन्नुभयो, म तपाईँलाई पछ्याउँछु, म तपाईँ जसरी हिँड्नुहुन्छ म पनि त्यसरी हिँड्छु, म तपाईँ बेथेल जानुहुन्छ म पनि बेथेल जान्छु। तपाईँमा त्यो डिसिजन हुनुपर्ने हुन्छ। तर समस्या के छ भन्दा पास्टर परमेश्वरको उपस्थितिमा प्रार्थना गर्छ, विश्वासी चाहिँ जहाँमा मन लाग्यो त्यहीँ गयो भने एलियाको अभिषेक एलियामा आए जस्तो त्यो विश्वासीमा आउँदैन। त्यो अभिषेक तपाईँमा आउनको लागि एलियालाई एलिसाले नछोडे चाहिँ तपाईँले पनि त्यसरी नै नछोडी अगाडि बढ्नुपर्ने हुन्छ। आमेन? बुझ्दै हुनुहुन्छ? अब यहाँनिर तिनीहरू दुईजना सँगसँगै कहाँ झरे? बेथेलमा है। सँगसँगै पास्टर र विश्वासीहरू सँगसँगै कहाँ गए? परमेश्वरको घरमा गए। आमेन? आमेन? ओके। अब जब उनीहरू बेथेलमा पुगे, दुईजना सँगसँगै गुरु र चेला, पास्टर र विश्वासीहरू, आत्मिक पिता र पुत्रहरू सँगसँगै बेथेलमा झरे।
त्यहाँ एउटा घटना घट्छ। बाइबलले भन्छ, बेतेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँको मालिकलाई तपाईँबाट लैजानुहुन्छ भन्ने के तिमीलाई थाहा छैन भन्छ। अब एलियालाई अगमवक्ताको दलले सिकाउन थाले त्यहाँबाट, ए तपाईँलाई थाहा छैन भनेर सोध्छ। एउटै घरमा बसेर एउटै व्यक्तिबाट शिक्षा सिकेर पनि कोही एलिसा जस्तो एलियालाई पछ्याउने हुन्छ, कोही चाहिँ तपाईँको मालिकले लानुहुन्छ तपाईँलाई थाहा छैन भनेर जिस्क्याएर बस्छ। हाम्रै बिचमा पनि यो कुराहरू हुनसक्छ। कोही मान्छे परमेश्वरको वचनमा मजाले अगाडि बढिरहेको छ सँगसँगै आत्मिक पितासँग, कोही चाहिँ हे तिमीलाई यो कुरा थाहा छैन भन्दै गिज्याएर बस्छ। 50 जना अगमवक्ताको दलले एलिसालाई भन्छ, जसले चाहिँ आफ्नो आत्मिक बुवासँग, जसले चाहिँ आफ्नो पास्टरसँग परमेश्वरको वचनमा जोडले अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ उनीहरूले थाहा छैन भनेर सोध्छ। हेर्नु त, आजको समस्या यही हो, थाहा छैन भनेर सोध्छ। अनि एलिसाले के भन्छ, यस विषयमा केही पनि नभन्, चुप लागेर बस्नु। एलिसाले केसँग भन्छ? अधिकारसँग भन्छ। केसँग भन्यो? जसले परमेश्वरको अभिषेक जनमा भएको अभिषेकलाई पहिचान गर्छ र सँगसँगै हिँड्छ, सँगसँगै अगाडि बढ्छ, त्यसमा यति पावर हुन्छ, यति अभिषेक हुन्छ कि त्यो 50 जना अगमवक्तालाई भन्छ खेप क्विट भन्छ, चुप लाग, I know, मलाई थाहा छ परमेश्वरले उठाएर लैजानुहुन्छ, त्यस विषयमा चुप लाग्नु। जब तपाईँले परमेश्वरको अभिषेक जनलाई पछ्याउनुहुन्छ, तपाईँमा परमेश्वरको अभिषेकको सामर्थ्य र क्षमता हुन्छ। तपाईँले त्यस्ता व्यक्तिहरू जसले तपाईँलाई मकिङ गर्छन्, जसले तपाईँलाई जिस्क्याउँछन्, त्यतिखेर पनि त्यसले भन्न सक्छ खेप क्विट भन्छ, चुप लाग्नुहुन्छ। त्यो अभिषेक, त्यो क्षमता हुन्छ। यस विषयमा तैँले केही नभन्नु। अनि 4 पद भन्छ, तब एलियाले तिमीलाई भने, एलिसा तिमी यहीँ बस भन्छ। फेरि अब एलियाले एलिसालाई भन्छ, एलिसा तिमी यहीँ बस भन्छ। फेरि भन्छ है, परमप्रभुले मलाई एरियोमा पठाउनु भएको छ भन्छ। एरियो भनेको के हो, कसले भन्न सक्छ? एरियो भनेको बास्ना आउने हुन्छ, बास्ना आउने, सुवासना आउने। जब परमेश्वरको मन्दिरमा बेथेलमा हामी पुग्छौँ, हामीलाई परमप्रभुको आनन्दको उत्सवमा आराधना गर्न पुग्छौँ। बास्ना आउनु भनेको आराधना गर्नु, आराधना गर्नु। अनि एलियाले एलिसालाई भन्छ, परमप्रभुले मलाई एरियोमा लैजाँदै हुन्छ, तिमी यहीँ बस भन्दाखेरि फेरि एलिसा के भन्छ, नो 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 नो, परमेश्वरको र तपाईँको जीवनको शपथ खाएर भन्छु, मलाई के भन्छ, मलाई नछोड्नु, म तपाईँलाई छोड्दिनँ भन्छ, छोड्ने छैन। अब जब बेथेलमा पुगिन्छ, परमेश्वरको घरमा पुगिन्छ, परमेश्वरको घरमा पुगेर ट्वाँ परेर हेर्दैनौँ हामी। जब परमेश्वरको घरमा पुगिन्छ, त्यहाँनिर हामी परमप्रभुको आराधना गर्छौँ। आमेन। के गर्छौँ? आराधना चाहिँ तपाईँ र मैले यहाँ गाए जस्तो हालेलुया भने जस्तो नाचौँ गाउँ आज रमाइलो गरौँ भनेको होइन। आराधना भनेको परमेश्वरको उपस्थितिमा घुँडामा बसेर परमेश्वरको सुन्दरतामा हेरेर उहाँको क्लोजमा, उहाँको उपस्थितिमा उहाँको महिमा गर्नु हो, उहाँको आराधना गर्नु हो। अनि एलियाले भन्छ, म एरियोमा जाँदैछु, तिमी यहीँ बस्छौ। न न न न, म तपाईँ जहाँ जानुहुन्छ म तपाईँलाई छोड्ने छैन भन्छ। एलियालाई छोडेको भए एलिसा आराधना गर्न पुग्थ्यो? बुझ्दै हुनुहुन्छ? तपाईँ अगाडि बढ्नुपर्छ भने, परमेश्वरको घरमा अगाडि जानुपर्छ भने परमेश्वर त्यही भएर पावलले भन्छ, पहिलो कोरिन्थी 11:1 भन्छ, जसरी म ख्रीष्टको अनुकरण गर्छु तिमीहरूले पनि मेरो अनुकरण गर भन्छ पावलले। किन परमेश्वरले पावलले भन्न ख्रीष्टको अनुकरण गर न भनेन, मेरो अनुकरण गर किनकि म ख्रीष्टको अनुकरण गर्छु भन्छ। अनि पावलले भनेको जस्तै यसले पनि, एलिसाले पनि भन्छ, म तपाईँलाई छोड्ने छैन, म तपाईँको अनुकरण गर्छु। तपाईँ बेथेलमा जानुहुन्छ, यस म पनि जान्छु। तपाईँ एरियोमा जानुहुन्छ, यस म पनि एरियोमा जान्छु, म तपाईँलाई छोड्दिनँ भन्छ, म तपाईँलाई छोड्दिनँ। एलिसाले भन्नु हुन्छ हुन्छ तपाईँ जानु, म यहाँ परमेश्वरसँग प्रार्थना गरेर बस्छु भनेर भन्यो। न कसरी परमेश्वरको अभिषेक जन हिँड्छ त्यो कुरा एलिसाले ध्यान दिएर हेरिराखेको छ। आमेन। ध्यान दिएर हिँड्दैछ त्यो वचन अनुसार। अनि एलिसाले गरेको चाहिँ तपाईँले थाहा पाउनु पर्ने छ। एलियालाई के गरेको छ?
पछ्याएको छ।
अलिक बोल्नु न हौ।
पछ्याएको छ।
ओके, यो हल भत्कियो पनि भत्कियो, फेरि बनाउनु। ओके, एलिसाले एलियालाई के गर्यो?
पछ्याएको छ।
अनि एलिसाले परमेश्वरलाई पछ्याउनु पर्ने नि त होइन?
होइन।
एलियालाई पो पछ्याएको थियो त, परमेश्वरलाई पछ्याएको थियो नि त, किन होला?
परमेश्वरको अभिषेक छ एलिया।
यस ताली बजाइदिनु सबैजना। एलियामा के छ अरे?
परमेश्वरको अभिषेक।
यस, परमेश्वर भनेको चाहिँ स्वर्गमा यत्रो गचक्क परेर बस्ने के अरे तरबार भिरेको डाकु जस्तो होइन। परमेश्वर भनेको चाहिँ त्यो अभिषेक हो, त्यो शक्ति हो। तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ भने त्यो प्रेम चाहिँ परमेश्वर हो। तपाईँले आफ्नो छिमेकीलाई प्रेम गर्नुहुन्छ भने त्यो प्रेम चाहिँ परमेश्वर हो। परमेश्वरको चाहिँ एउटा रूप यस्तो आकार छैन। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। तपाईँले भन्नुहोस् आत्मा।
आत्मा।
अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भन्छ बाइबलले। तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने अब त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। तर तपाईँले कसैलाई घृणा गर्नुहुन्छ भने त्यो घृणामा चाहिँ परमेश्वर हुन्न, त्यो चाहिँ दुष्ट छ त्यहाँ। अनि परमेश्वर भनेको चाहिँ आत्मा हुनुहुन्छ। त्यो आत्मा चाहिँ कहाँ थियो त? एलियामा थियो भन्नुहोस् सबैले। त्यो आत्मा एलियामा थियो। अन्त एलियामा भएको आत्मालाई चाहिँ एलिसाले भन्छ म तपाईँलाई छोड्ने छैन भन्छ। किनकि परमप्रभु परमेश्वरको अभिषेक त परमेश्वरको उपस्थिति, परमेश्वरको आत्माको सामर्थ्य चाहिँ एलियामा थियो। अनि एलियाले भन्छ म तपाईँलाई छोड्ने छैन। अब धेरै मान्छेको सोचमा आज के छ तपाईँलाई थाहा छ? म परमेश्वरलाई पछ्याउँछु भन्छ। परमेश्वर चाहिँ मानिसद्वारा काम गर्दै हुनुहुन्छ। इजरायलीहरूले हामी परमेश्वरको आराधना गर्छौँ, तपाईँको कुरा सुन्दैनौँ भनेको भए फारोको दासत्वमा बस्नु पर्ने हो कि होइन?
हो।
हामीले हो कि होइन? तर सबै मान्छेले कसको कुरा सुन्नु पर्यो?
मोसाको।
मोसाको कुरा सुन्नु। हामी परमेश्वरको कुरा सुन्छौँ, मोसाको कुरा सुन्दैनौँ भनेको भए कसको दासत्वमा पर्नु पर्थ्यो?
फारोको।
फारोको दासत्वमा पर्नु। आजीवन कसैले निकाल्दैन थियो उनीहरूलाई। तर उनीहरूलाई परमेश्वरको दुध र मह बग्ने देशमा ल्याउनको लागि चाहिँ परमेश्वरले मोसालाई नियुक्ति गर्नुभयो। जस्तै अहिले पनि सिजन, अहिले पनि परमेश्वरको मण्डलीलाई परमेश्वरको अभिषेकमा डोर्याउनको लागि परमेश्वरले विशेष व्यक्तिलाई खडा गर्नुभएको हुन्छ। आमेन। जसरी एलिसाले एलियामा आफ्नो अभिषेक देख्यो, मलाई छोड्न कर नगर्नु, म तपाईँलाई परमप्रभुको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्ने छैन भन्नु। अब के आज हामी यसो भन्न सक्छौँ कि एलिया र एलिसा मात्रै त्यो समयको लागि हो, त्यहाँबाट होइन? यो त सदा सर्वदा जगतको अन्त नहुनेसम्म हो। तपाईँले ध्यान दिएर सुन्नुहोस् आज। अनि तपाईँले पछ्याउँदै गरेको व्यक्ति चाहिँ कस्तो व्यक्ति हो त्यो पहिचान गर्नुपर्छ। परमेश्वरको अभिषेक भएको व्यक्ति हो या होइन, पहिचान गर्नुपर्ने हुन्छ।
अभिषेक भयो।
तपाईँले चोरलाई पछ्याउनु भयो भने तपाईँलाई चोर्न सिकाउँछ, हो कि होइन?
हो।
तपाईँले राजनीतिक नेतालाई पछ्याउनु भयो भने तपाईँलाई राजनीति गर्न सिकाउँछ, हो कि होइन? तपाईँलाई बिजनेसम्यानसँग तपाईँ सम्बन्ध राख्नुभयो र बिजनेस जनले जसो गर्छ त्यसै गर्दै हिँड्नुभयो भने तपाईँ पनि के हुनुहुन्छ? बिजनेसम्यान हुनुहुन्छ।
तपाईँ परमेश्वरको अभिषिक्त जनलाई पछ्याउनुहुन्छ भने त्यसले जे गर्छ तपाईँ पनि के गर्नुहुन्छ? त्यही गर्नुहुन्छ। एउटा कथा छ नि, एउटा उखान छ नि, के अरे मौरीसँग लाग्यो भने फुलतिर गइन्छ, झिँगासँग लाग्यो भने फोहोरतिर गइन्छ। हो कि? हामी कस्तो व्यक्तिसँग लाग्ने? मौरीसँग लाग्ने कि झिँगासँग लाग्ने? मौरीले कहाँ लैजान्छ? फुलमा, फुल फुलमा घुमेर हिँड्छ। मौरी कहिले फोहोरमा जाँदैन, अनि झिँगा कहिले फुलमा जाँदैन। फेरि त्यसलाई फुल मन पर्दैन, त्यसलाई फोहोर मनपर्छ। अनि हामी कस्तो व्यक्तिसँग चाहिँ लाग्दैछौँ त, ताकि तपाईँको फुलको बास्ना लिने कि त्यो गन्ध लिने, फोहोरको गन्ध। अब यहाँनिर तपाईँले बुझ्नुपर्नेछ, फेरि एरियोमा पनि अगमवक्ताहरूको दल, अर्को 50जना अगमवक्ताको दल आयो एरियोमा पनि। जब आराधना गर्ने ठाउँमा तपाईँ पुग्नुहुन्छ, तपाईँलाई यत्तिकै मानिसहरू आउँछन् एलिसालाई चाहिँ। जब तपाईँ परमेश्वरको उपस्थितिमा परमेश्वरको आराधना गर्नुहुन्छ, अनि तपाईँको त यो त्यो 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 त्यस्तो त्यस्तो के हो त्यो भन्छ, तपाईँलाई थाहा छैन। 50जना अगमवक्ताले भन्दैछ त्यहाँ, तपाईँलाई थाहा छैन तपाईँको मालिकलाई परमेश्वरले उठाएर लाँदै हुनुहुन्छ भने। फेरि पनि एलिसा भन्छ, चुप लाग, कत्रो पावरसँग भन्छ। के भन्छ? सबैले भन्नुहोस् त,
चुप लाग।
कसलाई भनेको?
अगमवक्ताहरूलाई भनेको छ,
50जना अगमवक्ताहरूलाई। त्यो 50जना अगमवक्ता पनि अगमवक्ता हो, एलिसा पनि अगमवक्ता हो, एलिया पनि अगमवक्ता हो, एलियाको चेलाहरू हो। तर एलियासँग बसुन्जेल त्यो 50जनाले के सिके त? के सिके? एकजना व्यक्ति मात्रै एलियाको पछाडि लाग्छ र भन्छ, तपाईँको जीवनको शपथ खाएर भन्छु म तपाईँलाई छोड्ने छैन भन्छ। यो भनेको के हो थाहा छ? रुथले नाओमीलाई के भनेको थिए?
तपाईँका मानिस मेरा मानिस, तपाईँका
यहाँ आउनु। Come here. रुथले नाओमीले के भनेको थिइन् र रुथले के जवाब दिए?
यार सबैजनालाई जय मसीह। रुथ र नामीको जीवनमा चाहिँ ठुलो एउटा घटना जस्तै भएको थियो। अनि नामीको सबै कुरा सिद्धियो, अनि नामीसँग केही थिएन। रुथ र अनि ओर्पा चाहिँ तिनीहरू बुहारी थिए। अनि बुहारीलाई भने नामीले, तिमीहरू जाऊ छोरी, जाऊ आफ्नो माइतमा जाऊ, मसँग केही छैन, मसँग तिमीहरू बस्ने बास पनि छैन, खानेकुरा पनि छैन, तिमीहरू फर्केर जाऊ आफ्नो माइतमा भन्दाखेरि अनि रुथले, म तपाईँसँग नै बस्नेछु, तपाईँका मानिस मेरा मानिस अनि तपाईँका परमेश्वर मेरा परमेश्वर भनेको थिए। यही कुरा हो। परमेश्वरलाई धन्यवाद।
May God bless you. तपाईँले ध्यानसँग सुन्नुभयो, नाओमीले रुथलाई भनेका थिइन्, छोरी हो, म त बुढी भइसकेको छु, म छोरा पाएर तिमीहरूलाई दिन पनि सक्दिनँ, अब तिमीहरू फर्क आफ्नो माइतीतिर जाऊ, मसँग केही कुरा छैन तिमीहरूलाई दिने। तर रुथ ओर्पा त्यही कुरा सुनेर फर्क फर्केर गइहाले। नाओमी भन्छन्, मलाई तपाईँलाई छोडेर जाने कर नगर्नु भनेर भन्छ। तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु। रुथले कहिले पनि भने म परमेश्वरलाई छोड्दिनँ, म परमेश्वरलाई पछ्याउँछु, तपाईँ बुढी मान्छे मरेन गर्नु भनेर भनेन। तपाईँसँग केही छैन, तपाईँको छोरा पनि मऱ्यो, बुढा पनि मऱ्यो, केही छैन, तपाईँ खाते बुढी जा भनेर भनेन। रुथ भन्छे, मलाई तपाईँलाई छोड्न कर नगर्नु, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन्, तपाईँका प्रजा तपाईँका आफन्तहरू मेरा आफन्त हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुन्छ, मृत्युले बाहेक कुनै कुराले तपाईँ र मलाई अलग नगरोस् भने। जब रुथले त्यसो भने अनि बाइबलले भन्छ रुथ र नाओमी सँगसँगै बेथलेहेम पुगे। कहाँ पुगे? कहाँ पुगे? बेथलेहेमको अर्थ के हो? रोटीको घर।
बेथलेहेम भनेको के हो? रोटीको घरमा पुगे। रोटीको घर भनेको, रोटी भनेको के हो? येशूले के भन्नुभयो? म जीवनको रोटी हुँ। जब रुथ र नाओमी करार बाँधे, सँगसँगै रुथ र नाओमी हिँडे, बाइबलले भन्छ उनीहरू बेथलेहेम पुगे। आमेन। रोटीको घरमा पुगे, ख्रीष्टको घरमा। म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरसँग हिँड्छु भनेर रुथले भनिन। नाओमी कहाँतिर लाग्दै थिइन्?
बेथलेहेममा।
बेथलेहेमतिर लाग्दै थिइन्। जब कोही मान्छे बेथलेहेमतिर लाग्छ भने you have to follow them, you have to follow. तपाईँले त्यसलाई पछ्याउनुपर्छ। कोही मान्छे अर्कोतिर लाग्छ भने त्यसलाई नपछ्याउनु, तर कोही मान्छे यरूशलेमतिर लाग्छ भने, अर्थात् बेथलेहेमतिर लाग्छ भने, अर्थात् बेथेलतिर लाग्छ भने तपाईँले जान्नुपर्ने हुन्छ यो मान्छेले परमेश्वरको महिमातिर अगाडि बढ्दैछ, म पनि उसँगसँग अगाडि बढ्छु भने तपाईँले दर्शन लिनुपर्ने हुन्छ। आमेन। यो परमेश्वरको प्रिन्सिपल हो, यो सिद्धान्त हो। जब रुथ बेथलेहेम आइपुगिन्, बाइबलले भन्छ रुथको बोअजसँग विवाह भएको छ। आमेन। रुथको कोसँग विवाह भयो? रुथले छोरा पाइन्। अनि हाम्रो जीवनमा हामी पनि एउटा सफल क्रिस्चियन हुनुपर्छ भने, सफल सेवकाई गर्नुपर्छ भने, परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिसँग कसरी एउटा कभनेन्टमा, एउटा करारमा आउनुपर्छ। जो त्यो जब तपाईँ र मैले पुरा गर्छौँ र भन्छौँ म परमेश्वरको जन, तपाईँ हुनुहुन्छ, तपाईँलाई पछ्याउँदिनँ भनेर तब हिँड्यौँ भने परमेश्वर त्यो व्यक्तिभित्रबाट उसमा भएको अभिषेक चाहिँ इम्पार्टेसन हुने काम गर्छ। आमेन। त्यो अभिषेक चाहिँ बग्न सुरु गर्छ। अभिषेक चाहिँ परमेश्वरले मानिसबाट बगाउनुहुन्छ। कोद्वारा?
मानिसद्वारा।
कि स्वर्गबाट बोतलले खनाइदियो तपाईँको टाउकोमा?
मानिसद्वारा।
परमेश्वरले आफ्नो अभिषेक आफ्नो मानिसद्वारा बनाउनुहुन्छ।
आमेन।
ओके, उहाँ कहाँ आउनुभयो? यर्दन नदीमा आउनुभयो। कहाँ आउनुभयो?
यर्दन नदीमा।
यर्दन नदीमा कस कहाँ आउनुभयो?
यूहन्ना।
एकजना मात्रैलाई थाहा छ कि अरूले पढ्दैन क्या हो बाइबल। येशू चाहिँ यूहन्ना कहाँ आउनुभयो? कस कहाँ आउनुभयो?
यूहन्ना
यूहन्ना चाहिँ को थियो?
अगमवक्ता थिए।
उसलाई मात्रै थाहा छैन, अरूले पनि बोल्नुपर्छ है। यूहन्ना चाहिँ येशूभन्दा पहिला पठाइएको थियो कि पछि पठाइएको थियो?
पहिला पठाइएको।
ल फेरि फटाफट भन्नुपर्छ। अनि आफूभन्दा पहिला पठाइएको परमप्रभुको जन अगमवक्ता कहाँ येशू गएर के गर्नुभयो? झुक्नुभयो। कहाँ?
यर्दन नदी।
यर्दन नदीमा। परमेश्वरले जसलाई तपाईँभन्दा अगाडि आफ्नो अभिषेक गरेर पठाउनुहुन्छ, आफ्नो सेवाको लागि पठाउनुहुन्छ, त्यो व्यक्तिसँग येशू गएर के गर्नुभयो? झुक्नुभयो। येशूले भन्नु भएन, म त परमेश्वरको पुत्र, तँसँग म बप्तिस्मा लिने भन्नु भएन। आफूभन्दा पहिला पठाइएको व्यक्तिसँग कसरी सबमिसनमा झुक्नुपर्छ त्यो उहाँले गर्नु जान्नुभयो। आमेन। आज धेरै मानिसहरू ठुला भएर म त्यसको कुरा सुन्दिनँ, हे हे हे। येशू गालिलबाट त्यो परिधिबाट एउटा बन्धन बाउन्डरी घेराबाट झर्नु भएर तल यर्दनमा यूहन्ना कहाँ आउनुभयो। अनि आज हाम्रो जीवनमा धेरै मान्छेले भन्छ म येशूलाई पछ्याउँछु। भेरी गुड, येशूलाई पछ्याउनु, तर येशूले गरे त्यही पनि गर्नु न त है। येशूलाई पछ्याउँछौँ भन्छौँ, येशू चाहिँ कस कहाँ आएर झुक्नुभयो?
यूहन्ना।
यूहन्ना चाहिँ कहाँ थिए?
यर्दन नदीमा।
अनि यूहन्नाले के गरे? पानीमा चोपालेर येशूलाई मार्दिए?
मार्दैन, बप्तिस्मा दिए।
के गरे? कहाँ दिए?
यर्दन नदीमा।
यर्दन नदीमा। येशूलाई पानीमा डुबाउनु भयो यूहन्नाले। जब यूहन्ना पानीमा डुबे, बाइबलले भन्छ स्वर्ग के भयो? जब परमेश्वरले पठाएको जनसँग गएर येशू झुक्नुभयो, जसलाई परमेश्वरले आफूभन्दा पहिला नियुक्त गर्नुभएको थियो, त्यो व्यक्तिको शरणमा गएर झुक्नुभयो। बाइबलले भन्छ पानीबाट बाहिर आउने बित्तिकै स्वर्ग उग्रियो। आमेन, आमेन। तपाईको जीवनमा स्वर्ग उग्रिनुपर्छ भने परमेश्वरले तपाईको निम्ति पठाएको व्यक्तिसँग कसरी सबमिसनमा तपाईले झुक्नुपर्छ त्यो जान्नु भएन भने तपाईको स्वर्ग कसरी उग्रिने? धेरै मान्छे स्वर्ग उग्रियो, माथि जान चाहन्छौँ, मरेपछि स्वर्ग जाने। नो, तपाईको लागि अहिले स्वर्ग खुल्नुपर्छ। आमेन। कि मरेपछि? धेरै मान्छेको आशा मरेपछि छ, म मर्छु अनि स्वर्ग जान्छु। तपाईँको अहिले नै स्वर्ग खुल्नुपर्छ तपाईँको लागि। त्यसको लागि तपाईँले परमेश्वरको जनसँग तपाईँले गएर सबमिसन गर्नु, झुक्नु भनेको पानीमा डुब्नु भनेको परमेश्वरको जनबाट वचनमा गहिरिनु हो। आमेन। जब तपाईँ परमेश्वरको जनसँग वचनमा झुक्नुहुन्छ तपाईँको लागि स्वर्ग खुल्ला। आमेन। स्वर्ग मात्रै खुल्दैन, त्यहाँनिर अर्को घटना घटेको छ। बाइबलले भन्छ पवित्र आत्मा ढुकुरको रूपमा आएर बस्नुभयो भन्छ। कहाँ बस्नुभयो?
उहाँको कुममा।
उहाँको कुममा आएर पवित्र आत्मा ढुकुरको रूपमा आएर बस्नुभयो। धेरै मान्छे पवित्र आत्मा कसरी आउने भन्ने कुरा थाहा छैन। पवित्र आत्मा आउनलाई पहिला तपाईँ वचनमा डुब्नुपर्छ। जब तपाईँमा वचनमा डुब्नुहुन्छ अनि दुरुक्क उठ्नुहुन्छ है, वचनमा तपाईँ परिपक्व हुनुहुन्छ, पवित्र आत्मा तपाईँमा अटोमेटिकली आउनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? अनि पवित्र आत्मा आउनु भएपछि स्वर्गबाट के आयो?
यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु।
त्योभन्दा पहिला के भन्छ बाइबलले? स्वर्गबाट एउटा कुरा आयो। के आयो?
एउटा बानी आयो।
बाणी आयो।
बाटी आयो।
दानियललाई ताली बजाइदिनुहोस् सबैले। स्वर्गबाट बाणी आयो। कसको बाणी?
अगमबाणी।
स्वर्गबाट परमेश्वरको बाणी आयो। तपाईँले प्रत्यक्ष परमेश्वरको स्वर सुन्नको लागि स्वर्गबाट परमेश्वरले बोल्नु भएको कुरा तपाईँको कानमा डाइरेक्ट आउनको लागि तपाईँले परमेश्वरको जनसँग कसरी सबमिसन गर्नुपर्छ, कसरी झुक्नुपर्छ, कसरी वचनमा परमेश्वरको जनसँग वचन सिक्नुपर्छ, तपाईँले त्यो गर्न बित्तिकै तपाईँको निम्ति परमेश्वरले बोल्नुभएको कुरा तपाईँको कानमा बाणीको रूपमा आउँछ। आमेन। जब तपाईँको जीवनमा परमेश्वरको वचन आउन सुरु गर्छ अनि परमेश्वरको वचन साथ तपाईँ जिउन सुरु गर्नुहुन्छ, परमेश्वरले स्वर्गबाट तपाईँलाई भन्नुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भन्नुहुन्छ।
यस,
आमेन। परमेश्वर तपाईँसँग प्रसन्न हुनुपर्छ भने परमेश्वरले राख्नु भएको व्यक्तिसँग कसरी सबमिसनमा झुकेर वचन सिक्ने, त्यसैमा तपाईँले बाणी पनि सुन्नुहुन्छ र परमेश्वरले तपाईँलाई छोरा पनि त्यतिखेर मात्रै भन्नुहुन्छ जतिखेर तपाईँले वचन सुन्नुहुन्छ।
यस, हालेलुया, आमेन, आमेन,
आमेन। बुझ्दै हुनुहुन्छ?
आमेन।
अझ धेरैजना क्रिस्चियनहरू भ्रममा छन्। भ्रममा, म परमेश्वरलाई पछ्याउँछु, म परमेश्वरको स्वर सुन्छु भन्छ। कसरी सुन्ने स्वर? जसलाई परमेश्वर पठाउनुहुन्छ उसको अगाडि वचन सिक्दैन भने कसरी झुक्ने, कसरी सिक्ने, कसरी परमेश्वरको बाणी सुन्ने? धेरै मान्छे म यसुलाई पछ्याउँछु भन्छन्। यस, भेरी गुड, यसुलाई पछ्याउनु। तर यसुलाई पछ्याउने तरिका पनि त हेर्नु त, यसुले कसरी झुक्नुभयो यूहन्नाको अगाडि? म परमेश्वरको छोरा हो, म परमेश्वरको पुत्र हो, थुमा हो, म यूहन्नाको अगाडि झुक्ने भन्नु भएन उहाँले। यूहन्ना त येशूभन्दा पहिला पठाइएको व्यक्ति हो। कोद्वारा पठाइएको?
परमेश्वरद्वारा पठाइएको व्यक्ति हो।
अनि परमेश्वरद्वारा पठाइएको व्यक्तिको अगाडि आफूलाई कसरी सबमिसनमा राख्नुपर्छ येशूले त्यो जान्नुभएको थियो। आमेन।
यस, आमेन।
के तपाईँले जान्नुभएको छ आज? जान्नुभएको छैन भने आज तपाईँले जान्नुहोस्। अनि हामीले परमेश्वरको वचन सुन्दै गर्दाखेरि यहाँनिर जब 50जना अगमवक्ताले एलियालाई त्यसो भनेपछि ती दुई सँगसँगै हिँडे भन्छ। 50जना अगमवक्ताले पछ्याएर यर्दन नदीको किनारमा एलिसा र एलिया अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए भन्छ। ध्यानसँग सुन्नु, एलिया र एलिसा यर्दन नदीमा पुगे। अनि त्यो 50जना अगमवक्ता कहाँ उभिए रे?
टाढा उभिरहेछ।
अझ हामी धेरै क्रिस्चियनहरू त्यो पास्टर र विश्वासी अगाडि बढिरहेछ, हेरौँ न त कहाँ के गर्दो रहेछ, त्यो चर्च त यस्तो र उस्तो भनिराखेको छ, दुई पुस्ता के अरे आत्मिक बुवा र छोरा अगाडि बढिरहेको छ, भनिरहेको छ, हेरौँ त्यसले के गर्दछ र 50 जना अगमवक्ता चाहिँ टाढै उभिएर हेर्ने भएको छ। अझ धेरै क्रिस्चियनहरू टाढै उभिएर तमासा हेर्नेमा परेका छन्। थाहा छ घटना तपाईँलाई म भनिदिउँ। एलिया र एलिसा यर्दन नदीमा पुगे। एलियाले आफ्नो बेरेको खास्टो निकालेर त्यही खास्टोले यर्दन नदीलाई हिर्काए। यर्दन नदी दुई भाग भयो। आमेन।
आमेन।
अब एलिया र एलिसा त्यो दुई भाग भएको नदीबाट पारी तर्छन्। 50 जना अगमवक्ता वाली तमासा हेरेर बस्नुमा परे। यदि त्यो 50 जना अगमवक्ता पनि एलिसा झैँ नै हिँडेको भए उनीहरू सँगसँगै पारी तर्दिन्थे।
तर्ते
यर्दनबाट पारी तर्नु भने के हो थाहा छ?
वचन चाहिँ
पवित्र आत्माको बप्तिस्मा प्राप्त गरेर परमेश्वरको सहरतिर प्रवेश गर्नु। आमेन। यर्दन तर्नु भनेको पवित्र आत्माको बप्तिस्मा। तपाईँले यर्दन तर्नु भएन भने प्रतिज्ञाको देशमा पुग्न सक्नुहुन्न, अर्थात् परमेश्वरको उपस्थितिमा पुग्न सक्नुहुन्न। तपाईँलाई यर्दन तर्नुपर्छ भने एलिया र एलिसा जस्तो चमसँगै हिँड्नुपर्ने हुन्छ। यदि तपाईँ 50 जना अगमवक्ता जस्तो तमासा हेरेर बस्नुभयो भने पारीको तर्छन् एलिया र एलिसा, तपाईँ वारीबाट गरेर हेर्नुहुन्छ। थाहा छ एउटा घटना, जब उनीहरू एलिया र एलिसा पारी पुगे अनि एलियाले एलिसालाई सोध्छ, तिमीले मलाई पछ्याएको पछ्याइ गर्यौ, ए भन न तिमी के चाहन्छौ, मबाट के चाहन्छौ भनेर सोध्छ अरे एलियाले। अनि एलिसाले इमिडिएटली भन्छ, तपाईँको आत्माको दोब्बर भाग पाउने इच्छा गर्छु भन्छ। आमेन।
आमेन।
तपाईँले परमेश्वरको जनसँग एलिसाले एलियालाई भन्छ तपाईँको आत्माको दोब्बर भाग भनेको एलिसामा कसको आत्मा थियो? परमेश्वरको आत्मा थियो। त्यो चाहिँ अब एलिसाबाट तपाईँलाई उठाएर लैजानुभन्दा अगाडि चाहिँ अब त्यो चाहिँ ममा आओस् भन्ने एलिसाले चाहना गर्थ्यो। आमेन।
आमेन।
कि परमेश्वर नयाँ दियोस् भन्ने चाहना गरेको थियो? एलियामा भएको जो अभिषेक छ, जो परमेश्वरको आत्माको उपस्थित छ, त्यसको भन्दा डबल तपाईँबाट ममा आओस् भन्ने चाहना गर्यो। अनि एलियाले भन्छ, तिमीले त गाह्रो कुरा पो माग्यौ त, ल ठिक छ, ठिक छ, तर एउटा शर्तमा है, तिमीले मलाई माथि उचालिँदै गरेको देख्यौ भने तिमीलाई त्यो पाउँछौ, नत्र भने तिमीले पाउँदैनौ। त्यसो भनेको के हो थाहा छ? तपाईँले चाहिँ एलिसाले चाहिँ एलियालाई माथि उचालेको भनेको अर्थ चाहिँ तपाईँले परमेश्वरको जनलाई तपाईँले माथि देख्न सक्नुपर्छ। जसलाई परमेश्वरले पठाउनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले माथि देख्ने बित्तिकै त्यो एलियामा भएको अभिषेक इमिडिएटली एलिसामा आए जस्तै तपाईँमा पनि आउनेछ। आमेन। तर आज तपाईँले परमेश्वरको जनलाई, परमेश्वरले पठाउनु भएको व्यक्तिलाई माथि देख्दैनन्, तलै देख्छन्। म भन्दा कमजोरी हो भन्छन्, म चाहिँ केही कुरा जान्ने हो भन्छन्। समस्या हो। परमेश्वरको अभिषेक चाहिँ तपाईँमा इम्पार्टेसन हुनको लागि तपाईँले माथि देख्नुपर्ने छ। परमेश्वरको जनलाई माथि उचालिएको भनेको तपाईँले माथि, तपाईँलाई थाहा छ सुनमी स्त्रीले एलिसालाई माथिल्लो कोठामा तल बनाए। यहाँबाट परमेश्वरको जन आउने जाने गर्नुहुन्छ हाम्रो घरको बाटो भएर, अब उनलाई चाहिँ हामी माथिल्लो कोठामा तल बनाएर राखौँ, त्यहाँ टेबल बनाएर राखौँ, त्यहाँ खाट बनाएर राखौँ, ताकि उहाँ आउनु हुँदाखेरि विश्राम गर्न सक्नुभयो। जब त्यसले सुनमी स्त्रीले माथि राखे, बाइबलले भन्छ सुनमी स्त्रीले छोरा पाई भन्नुहुन्छ। आज हामी परमेश्वरको जनलाई कसरी माथि राख्छौँ या तल राख्छौँ, त्यसैमा हाम्रो भविष्य निर्धारण हुन्छ। यसैले भन्नु, अगमवक्तालाई अगमवक्ता नै मानेर आदर गर्नेले अगमवक्ताको इनाम पाउँछ, धर्मीजनलाई धर्मीजन नै मानेर आदर गर्नेले धर्मीजनको इनाम पाउँछ। अनि त्यहाँनिर जब पारी पुग्छ, बाइबलले भन्छ आँधीले आएर एलियालाई उठाइ लग्यो। के आएर लग्यो?
आदि आएर
अनि एलिसाले भन्छ, एलियालाई भन्छ, माथि उचालेको देख्छ उसले र भन्छ, हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथ र घोडचडीहरू भन्छ। एलिसाले त उसलाई पिता भन्छ। एलिया र एलिसा पिता र पिता बाउ छोरा थियो?
थिएन,
थियो? अनि किन भन्छ एलिसाले?
उसको आत्मिक पिता हो उसको।
यस परमेश्वरको आत्मा चाहिँ अब चाहिँ एलिसामा परेको छ। अनि उसले भन्छ त्यो परमेश्वरको आत्मा एलियामा भएको कारणले गर्दाखेरि एलिसाले भन्छ, हे मेरो पिता, हे मेरो पिता, इजरायलको रथ र घोडचडीहरू भनेको के हो थाहा छ? इजरायलको रथ भनेको इजरायललाई हाँक्ने बाउ, इजरायललाई हाँक्ने बाउ भनेको रथमा चढाएर हाँक्ने भनेको। एउटा इजरायल मण्डलीलाई हाँक्ने चाहिँ एउटा बाउ चाहिन्छ, एउटा बाउको हृदय भएको व्यक्ति चाहिन्छ जसले चाहिँ मण्डलीलाई हाँक्छ। त्यही भएर एलिसाले भन्छ, हे मेरो पिता भन्छ, इजरायलको रथ र घोडचडीहरू भन्छ। अनि एलिसा एलियालाई उठाएर लगिसकेपछि अनि एलिया फरक्क फर्केर हेर्छ, अनि एलियाको खास्टो झरेको देख्छ। एलियाको के झरेको देख्छ?
खास्टो
अनि त्यसपछि उसले के गर्छ, आफ्नो खास्टो निकालेर च्यात्छ। के च्यात्यो?
आफ्नो खास्टो च्यात्छ,
आफ्नो खास्टो भनेको के हो थाहा छ?
आफ्नो पुरानो स्वभाव, पुरानो शरीर।
यस, ताली बजाइदिनु, ताली बजाइदिनु। आफ्नो विचार, म कोही हुँ भन्ने, म ठुलै पास्टर हुँ भन्ने, म ठुलै व्यक्ति हुँ भन्ने, म ठुलै व्यक्ति, आफ्नो योजना, आफ्नो दर्शन सबै उसले च्यातेर दुई टुक्रा पारेर फाल्छ र बाउको एलियाको खास्टो ओढ्छ। कसको खास्टो ओढ्छ?
एलियाको खास्टो आफ्नो
एलियाको खास्टो ओढ्नु भनेको के हो?
उसले।
बाउको दर्शन बोकेर हिँड्नु हो। आमेन। आफ्नो दर्शन च्यातेर फाल्नु, आफ्नो योजनाहरू च्यातेर फाल्नु, आफ्नो इच्छाहरू च्यातेर फाल्नु, आफ्नो पुराना कुराहरू च्यातेर फालेर अनि बाउको खास्टो ओढ्नु। जब बाउको खास्टो ओढ्छ अनि एदनको डिलमा पुगेर हे एलियाका परमेश्वर कहाँ हुनुहुन्छ भने त्यो खास्टोले च्याम्मा पानीमा हान्छ, पानी सरर दुई भाग हुन्छ। आमेन।
आमेन।
हाम्रो जीवनमा पनि परमेश्वरको अभिषेक अब एलिसामाथि आएको हामीले थाहा पाउनुको लागि तपाईँको दर्शन, तपाईँको खास्टो च्यात्नुपर्ने हुन्छ। तपाईँको खास्टो तपाईँले च्यात्नु भएन भने तपाईँले बाउको खास्टो ओढ्न सक्नुहुन्न। जब बाउको खास्टो तपाईँले रिजेक्ट गर्नुहुन्छ, एदनले तपाईँलाई बाटो दिँदैन। हेलो, एदनले तपाईँलाई बाटो दिनको निम्ति कसको खास्टो ओढ्नुपर्छ?
आफ्नो पिताको,
एलिसाले कसको खास्टो च्यात्यो?
आफ्नो पिताको
बाउको च्यात्यो? आफ्नो च्यात्यो। आज धेरै मान्छे आफ्नो खास्टो च्यात्न मान्दैनन्, अनि बाउको कताबाट ओढ्ने? अनि जब बाउको खास्टो ओढेर आएर एदनलाई ठ्याक्क हिर्कायो, अब चाहिँ बाइबलले भन्छ जब एलियालाई पछ्याउनेहरू, एलियालाई तपाईँलाई म छोड्दिनँ भनेर पछ्याउने मान्छेको निम्ति एदन नदीले पनि बाटो दियो। आमेन।
आमेन। आमेन।
अनि 50 जना अगमवक्ता पर उभिएर भन्छ, अब चाहिँ एलियाको आत्मा एलिसामा परेछ भनेर थाहा पाए। के भयो अरे?
एलियाको आत्मा
एलियामा भएको परमेश्वरको आत्मा चाहिँ अब कहाँ आएछ अरे?
एलिसामा आएछ।
परबाट उभिने 50 जना अगमवक्ताले थाहा पाए। थाहा छ घटना के गर्छ त्यहाँबाट? अनि त्यो 50 जना अगमवक्ता आएर एलिसाको अगाडि घुँडा टेकेर यसरी दण्डवत गरे। के गरे?
दण्डवत गरे एलिसालाई,
कसलाई? एलिसालाई। एलिसाले के गरेको थियो र? आफ्नो खास्टो च्यातेको थियो। कसको खास्टो ओढेको थियो?
पिताको खास्टो।
बाउको खास्टो ओढेको थियो, आफ्नो पिताको। अनि घटना के गर्यो थाहा छ? 50 जना पर उभिएर हेरे, तर एलिसा चाहिँ एलियाको पछि पछि लागे, हो कि होइन? अनि जब सरी, जब 50जना अगमवक्ताले परमेश्वरको जनलाई परमेश्वरको एलिसाले पछ्याइरहेको हेरे, त्यो हेर्नेहरू चाहिँ पछ्याउनेहरूको अगाडि आएर ढोग्नुपर्ने हुन्छ। के गर्नुपर्छ? यदि तपाईँहरू पनि अहिले मैले भन्दैछु, तपाईँहरूले जतिजनाले वचन सुन्नुभयो र त्यो परमेश्वरको वचन अनुसार एलिसा चाहिँ हिँड्न थाल्नुभयो भने तमासा हेर्नेहरू आएर तपाईँको अगाडि झुक्ने दिन आउँछ। आमेन। बुझ्दै हुनुहुन्छ? आज धेरै तमासा हेर्ने मानिसहरू छन्। तमासा हेर्नेहरू आएर परमप्रभुको आत्मा त एलिसामा आउनुभएछ, हजुर धन्यवाद भनेर तपाईँको अगाडि आएर झुकेर तपाईँसँग वचन सिक्ने दिन आउँछ। आमेन। त्यो दिन आउनेछ। म रुथलाई, कवितालाई, एस्तरलाई म अगाडि बढाउँछु। आउनु। म उहाँहरू कहाँबाट आउनुभयो के भयो भन्दिनँ। अब धेरै मान्छेहरू तपाईँको तिनजनाको अगाडि आएर झुक्नेछन्। कोही तपाईँले ताली बजाउनु, किनकि तपाईँले परमेश्वरको वचनलाई आदर दिनुभयो र परमेश्वरको वचनअनुसार तपाईँले जिउनु भएको कारणले गर्दाखेरि अब त्यो दिन र त्यो समय आउनेछ, ती 50जना अगमवक्ताले चाहिँ यो नानीहरूलाई आएर अगाडि झुक्ने दिन आउनेछ। त्यो तपाईँको आँखाले देख्नुहुनेछ। तपाईँलाई थाहा छ यो नानीहरूलाई यतिखेर अहिले कसैले भनिरहेछ के तपाईँलाई थाहा छैन, तपाईँ यस्तो शिक्षामा लाग्दै हुनुहुन्छ, उस्तो शिक्षामा लाग्दै हुनुहुन्छ भन्दैछ उनीहरूलाई। त्यो 50जना अगमवक्ताले चाहिँ तपाईँको मालिकलाई उनीहरूले जान्नुहुन्छ थाहा छैन भन्ने जस्तै प्रश्न गर्दैछन् उनीहरूलाई। तर अब यिनीहरू के भन्दैछन्? चुप्लाक भन्दैछन्, चुप्लाक भन्दैछन् उनीहरू। सबैले हात उठाउनु नानीहरूको लागि। किङ अफ ग्लोरी, महिमाको राजा, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु यो तिनजना छोरीहरूको लागि। तपाईँ परमेश्वरले यो तिनजना छोरीहरूलाई यस अवस्थामा तपाईँ परमेश्वरको अभिषेक आफ्नो छोरीहरूमाथि जो ममा छ त्यो अभिषेक यो नानीहरूमाथि म इम्पार्टेसन गर्दछु येशू ख्रीष्टको नाउँमा। म नानीहरूलाई तपाईँको अभिषेक खन्याउँदछु प्रभु। अब यो नानीहरू एउटा साधारण मानिस होइन, तर तपाईँको एलिसा चाहिँ यर्दनले बाटो दिने छोरीहरू हुनेछन्। प्रभु तपाईँले यर्दनले यो छोरीहरूलाई अब बाटो दिनेछ। अनि प्रभु तपाईँको वचनले भनेको छ यो तिनजना छोरीहरूलाई अब 50जना अगमवक्ताले आएर न्युरे चाहिँ त्यो मानिसहरूले आएर उनीहरूको अगाडि न्युरिनु दिन आएको प्रार्थना गर्छु। प्रभु तपाईँको वचन अनुसार यो छोरीहरूलाई शक्ति दिनुहोस्। तपाईँले आफ्नो छोरीलाई अख्तियार दिनुभएको छ, आफ्नो क्षमता राख्नुभएको छ। प्रभु उनीहरूले आफ्नो आमा बुवालाई, आफ्नो मानिसहरूलाई, तपाईँले पठाउनु भएको नानीहरूलाई वचनमा हुर्काउन र तपाईँको आत्माको अभिषेकमा तपाईँले खडा गर्नु। तपाईँको पुत्रहरूलाई तपाईँले क्षमता र राज्य गर्ने शासन अधिकार दिनुभएको छ। यो छोरीहरूमाथि आज म आफ्नो वचन घोषणा गर्दछु कि तपाईँको वचनले प्रतिज्ञा गरेको यो छोरीहरूलाई अब तपाईँले शक्ति दिनु। अब कुनै पनि शक्तिहरू यो छोरीहरूमाथि प्रबल हुने छैन। एउटा विजयी पुस्ता भएर संसारलाई घोषणा गरेर देखाउनेछन् कि परमप्रभु परमेश्वरले यो छोरीहरूलाई अभिषेक गर्नुभएको छ। Thank you Lord Jesus for your anointing Lord. तपाईँको अभिषेकको लागि तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो महिमा यो छोरीको जीवनमा प्रकट गर्नु येशू प्रभुको नाममा। आमेन। Thank you. अब मसँग अलिकति समय छ, अलिकति समयको सब अभाव छ। तपाईँलाई यर्दनले बाटो दिनको लागि तपाईँले कसको खास्टो ओढ्नुपर्छ? आज धेरैजना आफ्नै खास्टो ओढ्छन्, बाउको खास्टो ओढ्न चाहँदैन। कताको यर्दनले बाटो दियो, कताको 50जना अगमवक्ता आएर निहुर्यो। अनि एउटा कुरा हुन्छ त्यहाँनिर, त्यो 50जना अगमवक्ताले आएर निहुरे, दण्डवत गरे, अनि पछि के भन्छन् थाहा छ? हामी 50जना छौँ, एलियालाई प्रभुको आत्माले उडाएर लगेर कहीँ पहाडतिर खसाल्नु भएको होला, हामी उहाँलाई खोज्न जानलाई अनुमति दिनुहोस् भनेर माग्छ। तपाईँले ध्यानसँग सुन्नुहोस् है, ध्यानसँग। हेलो, ध्यानसँग सुन्नु। अब त्यो अगमवक्ताले अघि के भनेको थिए? एलियाको आत्मा चाहिँ अब कसमा आएछ भने एलिसामा। अब एलियाको आत्मा एलिसामा आएछ भनेपछि अब त्यो एलिसालाई पछ्याउनु पर्ने थियो नि। तर उनीहरू के गर्छन्? उनीहरूको सोचले त्यो अभिषेक चाहिँ एलियामै छ, त्यो एलियालाई कहीँ पहाडतिर खसाल्नु भएकोलाई उहाँलाई खोज्न जानु दिनुहोस् भन्छ। उनीहरू पुरानै कुराहरू खोज्छन्, नयाँ अभिषेकमा, नयाँ शक्तिमा, नयाँ परमेश्वरले नियुक्त गर्नुभएको व्यक्तिसँग खडा भएर अगाडि बढ्न चाहँदैनन्, तर पुरानो बढी खोज्न जान्छन्। उनीहरू पुरानो कुरा खोज्न जान्छन्, जसलाई परमेश्वरले उठाएर माथि लानुभयो उनीहरू चाहिँ पहाडतिर खोज्न जान्छन्। एलिसा भन्छ, तिमीहरू नजाऊ, तिमीहरूले थाहा पाइसक्यो अब अभिषेक चाहिँ ममा आएको छ, तिमीहरू के खोज्न जान्छौ पहाडतिर? होइन, पठाउनु कि पठाउनु। तिनीहरू गए 3 दिनसम्म पहाडतिर एलियालाई खोजे, भेटेनन्। अनि आएर एलिसालाई भन्छन्, हामीले त भेटेनौँ। अनि के मैले पहिले भनेको थिइनँ र नजाऊ भनेर? तिमीहरू किन पुरानो कुराहरू खोज्छौ? एलिया हुन्जेलसम्म एलियामा त्यो अभिषेकले काम गरेको थियो। अब एलियालाई परमेश्वर उठाउनु भयो, त्यो अभिषेक चाहिँ उहाँले ममा खनाउनु भएको छ भने अब तिमीहरू त्यो एलिया किन खोज्छौ? एलिया अलरेडी उठाउनु भयो। अब पहिलाको कुराहरू सबै बितेर गयो, अब नयाँ कुराहरू परमेश्वर दिनुभयो, त्यो कुराहरूमा तिमीहरू अगाडि बढ न अब भन्न खोजेको एलिसाले। अहिले पनि धेरै लामो सङ्घर्षमा मण्डली गुज्रिरहेको छ, पुरानो कुराहरूमा अल्झिरहेको छ, तर परमेश्वरले मण्डलीलाई कसरी काम गर्दै हुनुहुन्छ त्यो विचार गर्दैनन्, त्यो सोच्दैनन्। आज म सबैलाई आग्रह गर्न चाहन्छु, जानु दोस्रो राजा 2 अध्याय पुरै पढ्नु। यो महिनाको हाम्रो कोर्स यही हो, एलियाको अभिषेकको विषयमा। यो अभिषेकले तपाईँको जीवनमा काम गर्नेछ। परमेश्वरले आफ्नो अभिषेक चाहिँ आफ्नो जनबाट बगाउनुहुन्छ। कोबाट बगाउनुहुन्छ? येशू ख्रीष्टमा भएको अनुग्रह चाहिँ उहाँले उहाँको जनहरूबाट बगाउनुहुन्छ। अनुग्रह, परमेश्वरको अनुग्रह, अनुग्रह भन्छ। अनुग्रह कति किसिमको हुन्छ? कसलाई थाहा छ? रुथलाई जान्दैन। परमेश्वरको अनुग्रह चाहिँ दुई प्रकारको हुन्छ। एक प्रकारको अनुग्रह भनेको सित्तैमा तपाईँले पाउनु भएको छ, त्यो चाहिँ उद्धारको अनुग्रह। के को अनुग्रह? त्यसलाई पैसा तिर्नु पर्दैन। त्यो उद्धारको अनुग्रह चाहिँ तपाईँलाई परमेश्वरले सित्तैमा दिनुभएको छ, ताकि तपाईँ पापी हुनुभएको, तपाईँ र म पापी भएको कारणले गर्दा हामीले परमेश्वरको अनुग्रहद्वारा उद्धार पाएका छौँ। आमेन। त्यो अनुग्रह पनि परमेश्वर सित्तैमा त दिनुहुन्छ, तर कसरी दिनुहुन्छ थाहा छ? मैले पहिला पनि बताएको थिएँ। उमेशले तपाईँले उद्धार पाउनुभयो, तपाईँलाई कसले सुसमाचार सुनायो?
उद्धार भएको छ। तपाईँले।
ल, मैले सुनाएँ अरे। अनि मैले सुसमाचार सुनाएको कारण उसको के भयो? के भयो? उद्धार भयो। अनि त्यो उद्धारको अनुग्रह कोबाट बगेछ त? कोबाट बगेछ? मद्वारा बगेछ। यदि मैले नसुनाएको भए उसले उद्धार पाउँथ्यो। अनि मबाट चाहिँ के भयो त? सुसमाचारको अनुग्रह चाहिँ उसमा बग्यो, अनि उसले त्यो सुसमाचारलाई के गर्यो? विश्वास गर्यो, अनि उसको उद्धार भयो। उसको उद्धारको अनुग्रह चाहिँ परमेश्वरले मद्वारा उसमा खन्याउनु भयो। आमेन। अनि उसले उद्धार पायो। Thank you. Okay. अनि अर्को अनुग्रहको बारेमा कुरा गर्छु। अर्को अनुग्रह चाहिँ अधिकार गर्ने अनुग्रह। के गर्ने अनुग्रह? अनि एलिसाले यर्दन नदीलाई पनि के गर्यो? के गर्यो? अधिकार गर्यो, हुकुम गर्न सक्यो। अनि त्यो अधिकार गर्ने अनुग्रह चाहिँ एलिसालाई सँगसँगै पछ्याएको कारणले अधिकार गर्ने अनुग्रह पायो। आमेन। अधिकार गर्ने अनुग्रह पनि परमेश्वरको जनलाई पछ्याउनाले गर्दा पाएको थियो।
तपाईँलाई थाहा छ आज पनि पावललाई पहिलाको समयमा पावललाई तिमोथीले पछ्याए है। तिमोथी पावलको अनुग्रह पायो, पावलकोमा राखेको अनुग्रह। परमेश्वरले पावलमा जुन अनुग्रह राख्नुभएको थियो येशू ख्रीष्टले, त्यो अनुग्रह चाहिँ पावलको जीवनबाट तिमोथीमा बग्यो, तिमोथीबाट अरू मानिसमा बग्यो। अनि अधिकार गर्ने अनुग्रह पनि परमेश्वरले मानिसमा राख्नुभएको छ र अधिकार गर्ने अनुग्रह पनि मानिसमा राख्नुभएको छ। अनि मानिसलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको, परमेश्वरले चुन्नु भएको मानिसलाई जब रिजेक्ट गर्छौँ अनि सबै कुरा रिजेक्ट। ओर्पाले नाओमीलाई रिजेक्ट गरेको कारणले के भयो? सबै कुरा रिजेक्ट, सबै कुरा आत्मिक कुराहरू, शारीरिक कुरा सबै कुरा गुमायो। अब्सालोमले दाउदलाई रिजेक्ट गरेको कारण के भयो? रुखले कपाल झुन्ड्याएर मारिदियो। अनि आज तपाईँले बुझ्नुभएको छ एलिया र एलिसाको अभिषेकको विषयमा तपाईँले घरमा गएर राम्रो समय बिताउनु। यो एक हप्ता कहिले कसैले मैले पढिनँ भनेर भन्नुभयो भने तपाईँले धेरै ठुलो मिस गर्नुहुन्छ। तपाईँले राम्रोसँग यसलाई पढेर आउनु, मेरो लागि नपढ्नु, पास्टर जोसेफको लागि नपढ्नु, तर तपाईँ आफ्नै लागि पढ्नु। यसले तपाईँलाई केही शिक्षा दिनेछ। आमेन।